हामी आज चाहिँ नि जुन हाम्रो हिजो कहाँसम्म गरेको छौँ त्यहीँबाट कन्टिन्यू गर्दैछौँ। हिजो हामीले जुन हाम्रो एफएमटी प्याकेजभित्र भएको फङ्सनहरू जस्तै हामीले के गर्यौँ, प्रिन्ट भन्ने फङ्सन युज गऱ्यौँ, त्यसपछि प्रिन्ट एफ भन्ने गऱ्यौँ, त्यसपछि प्रिन्ट एलएन भन्ने गऱ्यौँ नि। आज चाहिँ हामी यस भिडियोमा चाहिँ नि हाम्रो जुन युजरबाट कसरी इनपुट लिने त, युजरबाटलाई चाहिँ त्यो इनपुट दिने पावर कसरी गर्ने भन्ने बारेमा हामी गर्दैछौँ। त्यसको लागि हामीले जुन आफ्नो रुट फोल्डर छ त्यसमै जाँदैछु। त्यसमा गएर म एउटा फोल्डर क्रिएट गर्दैछु है त। फोल्डर क्रिएट गर्न मैले के भने गर्न के मैले त्यो फोल्डरको नाम चाहिँ नि 7 हामीले 6 FMT underscore package भनौँ भने प्याकेज 2 भनेर गर्ने है त मैले यसलाई। अनि यो भित्र चाहिँ मैले एउटा गोको फाइल बनाउँदैछु जसको नाम चाहिँ नि के गर्छु म मेनै राख्थेँ त, main.go राखेँ। सबभन्दा पहिला हाम्रो प्याकेज सेक्सनमा हाम्रो मेन भन्ने गरेँ, किनभने यो हाम्रो एक्जिक्युटेबल प्रोग्राम भएकोले मेन गरेँ। त्यसपछि अब फङ्सन फङ्क FAN MAN main हाम्रो के हो त, यो अब प्रोग्राम चाहिँ के हुन्छ, इन्ट्री पोइन्ट भयो हाम्रो प्रोग्रामको। अब आज चाहिँ हामी के पढ्दैछौँ त, एफएमटी प्याकेजभित्र भएको चाहिँ नि हाम्रो स्क्यान भन्ने फङ्सन युज गर्दैछ त। स्क्यान भन्ने यसले के गर्छ त त्यो लेख्नु भने यसले चाहिँ नि it allows us to enter value from console or keyboard। Console भन्दा पनि किबोर्ड भनौँ न, किबोर्डबाट हामीलाई कुनै भ्यालु चाहिँ दिनु पऱ्यो भने allows us to enter value enter from keyboard अनि अब यसको हेरौँ भने त म के गर्छु भने त्यही हाम्रो जुन यसको हेल्पबाट सबभन्दा पहिला चाहिँ म एउटा नम्बर इनपुट गर्छु अथवा दुईवटा नम्बर इनपुट गर्छु अनि त्यो नम्बरको सम निकाल्छु है त। अब के गर्छु मैले fmt.println भनेर हिजो हामीले पढेका छौँ है, यो println enter two numbers भनेर गरेँ मैले। टु नम्बर्स मैले के गर्छु हाम्रो, त्यसपछि नेक्स्ट लाइनमा चाहिँ त्यही हाम्रो पहिला त्यो भेरिएबल डिक्लेयर गर्छु, int var num1 num2 and result भनौँ न, रिजल्ट यो पनि int 32 टाइप 32 भन्ने यसले मैले के भन्छ यसको टाइप चाहिँ int 32 दिएँ। अब के गरौँ, स्क्यान भन्ने फङ्सन इन गरेँ। स्क्यान चाहिँ कहाँ छ त, fmt.scan भन्ने भित्र छ। यसले चाहिँ के लिन्छ त, यसले प्यारामिटरमा के लिन्छ, ए भनेको ए अनि डट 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 एनी भनेको यसले चाहिँ एनी नम्बर अफ आर्गुमेन्ट लिन्छ है त। अब हामीले जुन भ्यालु यहाँबाट दुईवटा नम्बर इनपुट गर्छ त्यो भ्यालुलाई केमा स्टोर गर्ने त, यो num1 यो एम्पर्सन भन्नेले के गर्छ त, एम्पर्सन भन्नेले चाहिँ नि हाम्रो जुन num1 जुन num1 भन्ने जुन हामीले जुन num1ले जुन हाम्रो मेमोरीलाई रिप्रेजेन्ट गर्छ नि अथवा त्यसलाई रिफरेन्स गर्छ नि, त्यसकै एड्रेसमा लगेर के गर्छ त हाम्रो यो भ्यालु चाहिँ नि राखिदिन्छ है। यसको अर्थ चाहिँ है त्यो एन num1ले रिप्रेजेन्ट गर्ने अथवा रिफरेन्स गर्ने मेमोरी एड्रेस अथवा जुन मेमोरी एड्रेस num1ले रिजर्भ गरेको छ नि त्यही मेमोरी एड्रेसमा गएर यसले के गर्छ त त्यो एड्रेसमा गएर भ्यालुलाई लगेर राखिदिन्छ है त। त्यस्तै गरी अर्को हामी दुईवटा नम्बर लिनुपर्ने भने num1 र num2 गरेँ। अब के गर्छु म, त्यो दुईवटा नम्बरलाई हामीले सम गर्छु। सम गर्नको लागि मैले रिजल्ट केमा राख्छु त, result is equal to num1 plus num2 भन्नेमा राख्छु अनि त्यही भ्यालुलाई प्रिन्ट गर्छु त, fmt.println print FA गरौँ न। हिजो हामीले प्रिन्ट एफ पढिसकेको छ नि, the sum of percentage d and percentage d, यो भनेको प्लेस होल्डर हो होइन, दुईवटा इज के गरौँ पर्सेन्टेज डी दिउँ है त। फर्स्ट प्लेस होल्डरको ठाउँमा के num1 लेख्नु पऱ्यो है, num1को भ्यालु यहाँ गएर के हुन्छ प्लेस हुन्छ। अनि सेकेन्ड प्लेस होल्डरको ठाउँमा जुन हाम्रो सेकेन्ड प्लेस होल्डर छ नि यो यसको भ्यालु यो यहाँ चाहिँ कुन भ्यालुले रिप्लेस हुन्छ त टूले, नम्बर टूले। त्यस्तै गरी अनि यसको यो थर्ड प्लेस होल्डरको ठाउँमा चाहिँ नि रिजल्ट हामी सम गरेर आएको भ्यालु है, रिजल्ट भन्ने। अब यसलाई रन गरेर हेर्नु त। यसको लागि सबभन्दा पहिला म के गर्छु त, 7.fmt भन्ने प्याकेज हाम्रो त्यो फोल्डरमा गएँ पहिला। किन त यहाँ मेरो अलिक थोरै 7 fmt package 2 भन्ने गएँ। अब यसलाई रन गर्न लागि गो रन एकछिन त, किन ह्याङ भइरहेछ मेरो आज कम्प्युटर। गो रन मैले के गर्छु त, फाइलको नाम के छ, मेन भन्ने छ नि होइन, main.go भन्ने, यसलाई मैले रन गर्छु त। यसले के गर्नुभयो, दुईवटा नम्बर भनेर इन्टर टु नम्बर भनेर प्रिन्ट के गर्नुभयो सोध्ने भयो। त्यसपछि हामी त्यो नम्बर चाहिँ नि स्क्यानको हेल्पबाट चाहिँ दुईवटा नम्बर दिने भयो। धेरै स्लो भयो आज मेरो कम्प्युटर। इन्टर टु नम्बर भनेर गरेँ मैले, दुईवटा एउटा नम्बर स्पेस दिएर गरेँ, 12 र 13 दिएँ। अब the sum of 12 and 13 is 25। यसरी हामी के गर्न सक्यौँ त, स्क्यानको हेल्पबाट चाहिँ हामीले नम्बर चाहिँ नि त्यहाँ हामीलाई के गर्न सक्यौँ, इनपुट गर्न सक्यौँ है त। अब यसलाई नै फेरि फेरि रन गरेर चाहिँ त मैले अहिले स्पेस दिएर भ्यालु इनपुट गरेँ। अब हामीले इन्टर दिएर भ्यालु इनपुट गर्दाखेरि के हुन्छ त यसको, त्यो पनि हेरौँ है त। हामीले अहिले स्पेस दिएर दुईवटा भ्यालु नम 1 र नम 2मा राख्यौँ नि, अनि इन्टर दिएर हेरौँ है त, यसले लिन्छ कि लिँदैन। इन्टर टु नम्बर भने मैले 12 दिएँ, इन्टर गरेँ 13 दिएँ, the sum is के भयो त हाम्रो 25 पनि। भनेको हामीले जुन इनपुट गर्दाखेरि चाहिँ हामीले भ्यालु स्पेस दिएर दुईवटा भ्यालु चाहिँ हामीले इनपुट दिँदा नि भयो। अर्को भनेको भ्यालु चाहिँ नि इन्टर गरेर, इन्टर हाम्रो किबोर्डमा भएको इन्टर की हामीले के गरेर इन्टर की गरेर दबाएर भनौँ न, गर्दा गर्दा पनि हाम्रो के हुन्छ त, हाम्रो त्यो भ्यालु चाहिँ हाम्रो नम 1 र नम 2मा राख्न पाइयो है, यो हाम्रो fmt.scan भन्ने फङ्सनमा। अब त्यस्तै गरी अर्को के गरौँ भने हामी अर्को नेक्स्ट पढ्नुपर्ने फङ्सन छ हामीसँग fmt.scanf भन्ने, scanf भन्ने। अब यसको नि हेरौँ है त, यसमा नि त्यही गरौँ त, माथिकै सेम कुरा म यहाँ कपी गरेर यहाँनिर चाहिँ त, कपी भन्दा नि ठिकै छ ल। यसमा चाहिँ के गरौँ भने दुइटै नम्बर नि, त्यसपछि त्यसलाई चाहिँ के गरौँ, सम गरौँ त, डिफ्रेन्स निकालौँ न यसमा चाहिँ भ्यार नम 3 गरेँ मैले, नम 3 यो चाहिँ के num 3 comma num 4 comma result भनेर गरेँ। यो चाहिँ इन्ट 32 को गरेँ है त। अब के गर्नु, fmt.println गरेँ, enter two numbers, enter two numbers भनेर मैले मेसेज दिएँ। त्यसपछि fmt.scan scanf भन्ने फङ्सन गरेँ। अब यसले के लिन्छ त, यो भनेको फर्मेट स्ट्रिङ अनि त्यसपछि एनी भ्यालु दुईवटा प्यारामिटर ल्याउँछ। यो भनेको फर्मेट स्ट्रिङ, अर्को भनेको इन्ट, अब यो अर्को भनेको यो भनेको भेरिएटिक यो भेरिएबल के भेरिएन्ट लेन्थ भयो। यो चाहिँ यो जुन सेकेन्ड प्यारामिटरमा चाहिँ हाम्रो यसको भ्यालु चाहिँ जति पनि दिन सक्यो। अब कसरी हेरौँ है त, मैले के गर्छु यहाँ फर्मेट स्पेसिफायर यो गरेँ अनि स्पेस दिएँ, त्यसपछि डी गरेँ अनि and num 3 and num 4 गरेँ मैले क्लोज गरेँ। अब के गर्छु, result is equal to num 3 minus num 4।
Result not declare हामीले यहाँ त अब यसलाई प्रिन्ट गर्ने भने fmt dot print ln the difference of percentage d and percentage d is percentage d। यहाँ चाहिँ के त हाम्रो num 3 गर्ने, त्यसपछि num 4 अनि रिजल्ट है त। यसलाई पनि रन गरेर हेरौँ त यहाँ के भन्दैछ यसले, प्रिन्ट ln has possible. ए मैले प्रिन्ट ln गर्ने होइन, प्रिन्ट एफ गरेँ है मैले, यहाँ प्रिन्ट एफ गर्छु। यो फर्मेट हामीले स्पेस फर्मेट गरेको छौँ नि हामीले पर्सेन्टेज प्लेस होल्डर गरेर, त्यही भएर यसलाई रन गरेँ। अब इन्टर टु नम्बर भने 12 दिएँ अनि स्पेस गरेर 13 दिएँ। The difference of 12 and 13 is -1। त्यस्तै गरी फेरि इन्टर गरेर गर्दाखेरि के गर्छ यसले चाहिँ दिने हेरौँ है त, एउटा 13 दिएँ अर्को यसमा चाहिँ के हुने रहेछ त हाम्रो यो जुन हामीले फर्मेट गरेका छौँ नि त्यही अनुसार हुने भयो। यो फर्मेट स्क्यान एफ भनेको यहाँ फर्मेट जे अनुसार हामीले स्पेस दियो, त्यहाँ स्पेस देखाउने फर्मेट गर्दाखेरि त्यही भएर यहाँ स्पेस लियो, इन्टर गरेपछि यसले नलिँदैछ है त। यहाँ सपोज मैले यसको ठाउँमा चाहिँ नि यस्तो गरेँ भए सपोज स्ल्यास एन भनेको नेक्स्ट लाइनमा है, नेक्स्ट लाइनमा गएर अर्को भ्यालु लि भनेको यसलाई त्यो गरेर हेर्नु है त। यसलाई रन गर्ने फेरि इन्टर टु नम्बर 1 12ले अर्को 13ले। अब यस्तो गर्दाखेरि एन्सर आयो नि त। अब हामी कस्तो खालेमा हामीलाई एन्सर, जस्तै स्पेस दिएर भ्यालु लिनु छ भने यहाँ हामीले स्पेस राखिदिने, अनि ठिक छ। अनि त्यसपछि अर्को लाइनमा भ्यालु सेकेन्ड भ्यालु लिने हुन्छ नि, नम 4को भ्यालु चाहिँ सेकेन्ड लाइनमा लिने हुन्छ भने हामी के गर्ने त स्पेस राख्ने। यसरी हामी के गर्न सक्यौँ त फर्मेटको युज गरेर हामीले त्यो भ्यालुहरू गर्न सक्यौँ। अर्को नेक्स्ट भनेको अब हामी छ एफएमटी प्याकेजभित्र भएको fmt dot scan ln भन्ने छ, यो फङ्सन छ है हामीसँग। यसकै हेल्पबाट चाहिँ के गरौँ भने यसमा दुईवटा नम्बर लिन्छु नि म, त्यसको प्रोडक्ट निकाल्छु है त। भ्यार नम 5 अनि नम 6 गर्छु अनि यसलाई इन्ट 32 नै गर्छु है त मैले यसलाई। अब के भन्छ fmt dot print ln गर्छु, इन्टर टु नम्बर्स भनेर गरेँ। अनि त्यसपछि अब त्यसलाई नम्बर्सलाई चाहिँ हामी के गरौँ fmt dot scan ln भन्ने फङ्सन युज गरौँ। स्क्यान एलएन, यो स्क्यान एलएनले कस्तो प्यारामिटर लिन्छ होइन त। यहाँ पहिला यसले के छ एनी नम्बर अफ प्यारामिटर ल्याएको छ होइन। फर्स्टमा त यसमा यसले स्क्यान एफको जस्तै यहाँ हाम्रो फर्मेटहरू लिएको छैन भनेपछि हामीले के गर्नु पऱ्यो त स्क्यान एलएन गर्दाखेरि ampersand num 5 ampersand num 6। अब यसलाई के गर्नु त रिजल्ट पनि चाहियो भने यहाँ रिजल्ट पनि गर्दैन, रिजल्ट भनेर गरेँ। रिजल्टको ठाउँमा चाहिँ के गर्नु, रिजल्ट is equal to के हो त num 5 multiply num 6 गरेँ है। मैले यही भ्यालुलाई प्रिन्ट गर्छु त एफएमटी जुन हाम्रो रिजल्ट आएको थियो नि त्यसलाई प्रिन्ट गर्दा प्रिन्ट गर्नलाई मैले fmt dot print ln भन्ने फङ्सन अथवा प्रिन्ट एफै युज गरौँ, प्रिन्ट एफ भन्ने फङ्सन युज गरौँ। यसमा चाहिँ के गरौँ हामी the product product of के त के को त percentage d and percentage d is percentage d हो नि। अब फर्स्ट प्लेस होल्डरमा हामीले नम 5 भ्यालु राख्नु पऱ्यो, सेकेन्ड प्लेस होल्डरमा नम 6को भ्यालु राख्ने, अनि थर्ड प्लेस होल्डरमा यो भ्यालु चाहिँ यो भ्यालु केले लिन्छ त यो रिजल्ट भन्ने भेरिएबलमा छ त्यो भनेको यो गर्ने। यसलाई रन गरेर हेरौँ है त। इन्टर टु नम्बर भने मैले 13 12 र 13 दिएँ हेरौँ त। The product of के गरेँ the product of 12 and 13 is 156 हो त। अब अर्को एउटा चेक गरौँ त, एउटा नम्बर 10ले फर्स्ट नम्बर इन्टर गर्ने बित्तिकै यसले के गर्यो हाम्रो इन्टर चाहिँ नि लिँदैन रहेछ है, यसले इन्टर भनेको यसले लिँदैन हाम्रो जस्तै हामीले के गर्नु पऱ्यो एउटा स्पेस दिनु पऱ्यो, त्यसपछि सेकेन्ड भ्यालु दिनु पऱ्यो। त्यही भएर के गरेँ यस्तो दिनु पऱ्यो, जस्तै 10 अनि स्पेस दिएर 2 गऱ्यो भने यसको रिजल्ट 20 आयो है। अनि यसरी हामी के गर्न सक्यौँ त, हामीले डिफ्रेन्ट फङ्सनहरूको युज गरेर के गर्न सक्यौँ, युजरबाट इनपुट लिन सक्यौँ है त। अब अर्को एउटा यसमा अर्को एउटा एक्जाम्पल हेरौँ है त, कम्बाइन गरेर हेरौँ न। के गर्छु भने मैले युजरबाट नेम, फर्स्ट नेम र लास्ट नेम लिन्छु, अनि त्यसलाई चाहिँ कन्क्याटिनेट गरेर गर्दा देखाउँछु है त। के गरौँ भने भ्यार FIRST first name अनि कमा लास्ट नेम, यो चाहिँ स्ट्रिङ टाइपको गरेँ मैले। अनि अर्को हामीलाई के चाहियो भने फुल नेम भनेर गर्ने, फुल नेममा चाहिँ हामी फर्स्ट नेम र लास्ट नेमलाई चाहिँ कन्क्याटिनेट गर्छौँ है त। अब के गरौँ, fmt dot println के गरौँ, इन्टर फर्स्ट नेम भनेर गरेँ, first name and last name भनेर गरेँ मैले, फर्स्ट नेम र लास्ट नेम गरेँ भने अब के गर्छु मैले फुल नेममा चाहिँ नि के त्यसलाई स्क्यान गर्नु पर्ने fmt dot scan dot scan स्क्यानबाट गर्दा नि हुन्छ, स्क्यान SCAN scan, अनि के भन्छ एम्पर्सेन्ट फर्स्ट FI के छ हाम्रो कुनमा कुन भेरिएबल फर्स्ट नेममा राख्ने, अर्को एम्पर्सेन्ट लास्ट नेम। फुल नेममा के गरौँ, त्यो दुइटालाई कन्क्याटिनेट, फर्स्ट नेम हो प्लस यहाँ हामीलाई स्पेस चाहिन्छ नि फर्स्ट नेम र लास्ट नेमको बिचमा, अनि प्लस लास्ट नेम, यही भ्यालुलाई प्रिन्ट गरौँ हेर्नु त, प्रिन्ट एलएन अनि first name your full name is के गर्छु त फुल नेम, यहाँ कमा भए चाहिँ कमालाई हटाइदियो, त्यही भएर। अब त्यसपछि यसलाई फेरि रन गरेर हेरौँ त, क्लियर गरेँ, रन गरेको छु त। इन्टर फर्स्ट नेम भनेको मैले के गर्छु, जोन भनेर गर्ने फर्स्ट नेम, अनि लास्ट नेम चाहिँ हाम्रो डो भनेर गर्ने त, जोन डो गरेँ। यसले फुल नेम के गर्नुपर्छ, फुल नेम is के हो त जोन डो भनेर गऱ्यो आयो है त। यसरी हामी के गर्न सक्यौँ त, फर्स्ट नेम र लास्ट नेम चाहिँ नि एउटै लाइनमा, अब मल्टिपल लाइनमा हेऱ्यो भने त यसले लिन्छै लिँदैन। अहिले हामीले लिएको थियो होला नि, फर्स्ट नेम भनेको जस्तै जो नै गरौँ होइन, इन्टर गरेँ अनि Doe, your full name is John Doe, यसरी के भयो त जोडिएर आयो, हाम्रो कन्क्याटिनेट भएर आयो। यसरी हामी के गर्न सकिन्छ, डिफ्रेन्ट फङ्सनहरूको युज गरेर चाहिँ अब हामीले यहाँ त अहिले यो एउटा स्ट्रिङ टाइपको गऱ्यौँ, युज गऱ्यौँ, त्यसरी इन्टिजर टाइप गऱ्यौँ माथि, त्यस्तै गरेर फ्लोट टाइपहरू पनि गर्न सकिन्छ नि त्यसै गरी। अब नेक्स्ट प्रोग्राममा चाहिँ अब हामी अब हाम्रो जुन एक कन्डिसनल स्टेटमेन्टहरू छ नि, हाम्रो जुन ब्रान्चिङ स्टेटमेन्टहरू कन्डिसनलमा अथवा ब्रान्चिङ स्टेटमेन्ट पनि भन्छ, त्यसपछि लुपिङ स्टेटमेन्टहरू गर्नेछौँ है त। ल आजको लागि यति नै गरौँ होला।